तपाईँको यहाँ बसिदिनुहुन्छ, उहाँ निकाल्नु।
अब हामी यहाँ अडियन्स कल गर्दैछौँ, खै के गर्न आँटेको थाहा भएन मलाई।
लेडिजलाई प्लिज।
लेडिजहरू माथि बस्नु, उहाँ हामी सबजना माथि।
कोमल, कोमल,
कोमल माथि बस।
लेडिजहरू माथि, कोमल प्लिज।
हिमेशजी तपाईँ कहिले केटी बन्यो?
ल ल के भन्नु पर्यो यार अहिले?
ल ल ल बस्नु।
अहिले कमेडियन बन्नु पर्यो। होइन राम्रो, हामी आफूले म गायक बन्नु परेछ।
अब हामी यहाँ अडियन्स कल गर्दैछौँ साथीहरू।
आउनुहोस् अडियन्स, आउनुहोस् अडियन्स, हाँस्नु लागेर गर्न हुँदैन।
अलि छिटो है दाइ, यो दुई लाइन छ छिटो गाउनु।
भोलि मङ्गलबार 27 गते दरबारको सुटिङ। त्यो मलाई पनि पठाइदिनु ल, मलाई डकुमेन्ट गरिदिनु अहिले।
बवाल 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 बवाल। अब त प्रमोसन पनि हाम्रो खतरा खतरा भइरहेछ क्या। सही हो।
वेस्ट हुन्छ थाहा।
सो हाम्रो उत्सव दाई हुनुहुन्छ। उत्सव दाई भोलि के गर्नु लागेको रे? के के छ रे?
भोलि म बनिरहेको छु, के भनिरहेको छु रे? म एउटा एउटा जङ्गलम्यान अनि एउटा चाहिँ म पण्डित, पण्डित ऋषि।
जङ्गलम्यान। ऋषि,
अनि ऊ पनि बन्दै हुनुहुन्छ भोलि। भोलि ऊ पनि बन्दै हुनुहुन्छ दाइ।
के
कमेडियन।
उत्सव दाईको बारेमा म बोल्छु कि खासमा उत्सव दाईले जङ्गलमै बस्नुपर्ने हो नि त, दाईले घाँस धेरै मनपर्छ कि। त्यो कुदै कुदै आएर के भन्न आयो, खुसी भएर भनेको थियो त्यस्तो रे के। उत्सव दाई जाओस्, जे पनि भन्दिनँ कविलाई, तपाईँलाई जिस्काएर गयो।
के भन्ने मैले? कवि सही हो। मलाई जङ्गल मनपर्छ, मलाई नेचर मनपर्छ, मलाई त्यो म नेचरसँग कनेक्सन मनपर्छ। उसले त्यो भन्न खोजे हो। घाँस मनपर्छ भनेको त्यो सुत्नलाई को काँडामा सुत्न सक्छ त? सुत्नलाई त घाँस चाहियो नि त, जङ्गलमा त सुत्ने हो नि त। त्यही भएर फेरि हामी जङ्गलमा गएपछि हामी कस्तो खालको जनावर भन्दा चार हात खुट्टा टेकेर बस्ने खालको होइन, हामी सुत्ने खालको जनावर हो। घाँस चाहिन्छ, घाँस।
आलु पनि छ त। अब मैले त खाइसकेँ त्यो डबल, तपाईँ डबल खाएको उहाँ।
तिमीहरूले फेरि के छाडा बोल्यो है?
ए हाल्नु न त्यहीँ क्याप्चर भइरहेको।
ए खिचिरहनु भएको छ? होइन होइन, त्यो तपाईँ हेर्नु, तपाईँ खाजा हेर्नु, तपाईँ खाजा रोटी के सुक्खा रोटी।
के भयो?
होइन खाजा
ब्याक टु ब्याक छाडा बोलिरहेछन्।
कहाँ छाडा? खाजा खाजा आलु र रोटी आएको छ।
तिमीहरू छाडा छाडा नबोल है।
कसम बोले
यही दाइ मात्रै हो।
के तिमीहरू किन हाँसिस् त?
यो त यार कमेडी दरबारमा त जे राम्रो बोल्यो नि छाडा हुने रहेछ। के भएको?
के हो यस्तो चाहिँ हाल्ने होला मुला।
मुला भन्नुभयो, छाडा बोल्नु भयो। जे बोल्दा नि छाडा। म्याकुरी छाडा भयो।
म त हो अलरेडी।
उत्सव दाइको अनुहारै
गोविन्द भागमा गोविन्द जस्तै गर्नु।
गीत के भाइरल भएको थियो ऊ जस्तै भयो नि।
भन न, पैसा आउँछ।
जाम तल, जाम चिया चिया
के भन न?
कस्तो गर्थ्यो रे?
हेर्दा पनि वेस्ट नहुने रहेछ।
निगाहरूले त्यस्तै गर्छ नि त।
तर यो के अरे मैले गरेर चाहिँ कस्तो के अरे भारतीको स्टाइल हो।
निगाहरूले गर्ने हो क्या? ओठ लास्टको हुन्छ नि त। निगाहरू।
निगर रे।
नेपालमा बसेर निगा भन्न पाइहाल्छ नि। अरू के भन्ने?
You know.
जो येल्लो बक्स पोडकास्टमा मेरो खुब बेइज्जत भएर छ होइन, त्यसमा भन्न खोजे उसले चाहिँ के थियो भन्दाखेरि पबिनले भन्न खोजे चाहिँ घाँस मनपर्छ, नेचर मनपर्छ, मलाई घाँसमा सुत्न मनपर्छ भनेको मान्छेले कता कुरो कता लैदिए। अब कुरो र कुलो त तल पनि जान्छ नि होइन।
तर हामीले कस्तो क्रिएटिभ वेमा राख्छ नि दाइ।
होइन, त्यो चिज चाहिँ कस्तो हुन्छ भने बजारमा एउटा चाहिँ गलत चाहिँ नि मेसेज जान सक्छ होइन। उहाँले घाँस
हामीले हाम्रै रिलले मात्रै गलत मेसेज जान्छ
होइन, मैले कहिले घाँस खान्छ भने मैले त
लाग्छ भने हो त।
होइन, सो त्यो हिसाबमा मैले घाँस कहिले खाएको म दुध पनि दिन्न, त्यो कुरै हुँदैन। तर म नेचर लभर चाहिँ हो है फेरि, प्रकृति प्रेमी।
मिस पबीले उत्सव दाइलाई घाँसमा सुत्न मन छ भने
घाँसमा मनपर्छ भनेर जुन तैँले भनेको थिइस्, तैँले भन्न खोजेको हो, तपाईँले मेन भन्न खोजेको तपाईँको तात्पर्य चाहिँ मैले के बुझेँ, नेचर लभर, प्रकृति लभर, त्यो हिसाबमा। अनि अब हामी चाहिँ अब प्राइमेट्स भएको कारणले गर्दा उभिरहन सक्दैन, त्यही भएर सुत्नुपर्छ घाँसमा, त्यही भएर हो। हजुर त्यही भन्नु हो।
हजुरलाई एकदम मेरो घाँस मनपर्छ।
उहाँ मेरो साली पनि हुनुहुन्छ, उहाँ पनि पश्चिमबाटै हुनुहुन्छ। र सालीजी के भन्न चाहनुहुन्छ, भिनाजुलाई तपाईँले किन बेइज्जत गर्नुभयो?
बिराजु तपाईँले किन घाँस भनेको भन्दाखेरिमा
म बिराजु।
भिनाजुलाई तैँले किन घाँस भनेको रे?
ल, मैले भिनाजुलाई किन घाँस भनेको भन्दाखेरिमा मेरो भिनाजुलाई चाहिँ ग्रिनरी एकदम धेरै मनपर्छ होइन, अनि भिनाजुलाई चाहिँ जहिले पनि त्यो घाँसमा सुत्न मन लाग्छ, नेचरमा जान मन लाग्छ।
एकदम
अनि उहाँ चाहिँ मेरो दिदीसँग रोमान्टिक हुन पनि नेचरमै जानुहुन्छ।
हो नि, हो नि,
सो मैले उहाँलाई घाँस भनेको हो कि he love घाँस के।
हो हो। Thank you, thank you.
A script नदिने त अझै के अरे भोलि बिग्रियो भने हेर्न जानेछु भन्ने पनि थियो।
स्क्रिप्ट मैले हिजो
अनि अर्को कुरा साथीहरू, त्यसले आफैले भ्लग बनाइरहेको भएपछि त्यसलाई केही पनि फरक पर्दैन थियो, तर मैले बनाएँ भ्लग, त्यही कारणले गर्दाखेरि चाहिँ के भन्नु छ, भोलि बिग्रियो भने हेर्नुहोस् नि गरेर।
मैले बनाउन छोडिदिएँ भ्लग।
कसको यादमा
मैले भ्लग बनाएपछि धेरै कुराहरू सहनु पर्यो कि।
तैँले कहाँबाट लिएर आइसियो?
हिमेशसँग गएँ।
हिमेशसँग गएर रे? यो हिमेशले त हामीलाई त बोलाएन त दाइ चाउचाउ लिनलाई।
हिमेशले चाउचाउ दिएर जस उसले
म एउटा चौचाउमा पटिने जस्तो लाग्छ हजुरले भन्नु खोजेको के हो?
अब खोइ अब चाउचाउको बक्सा हाम्रो अगाडि बोकेर मक्क परेको चाहिँ के त?
हिमेश, म, म्याकुरी हामी चाहिँ हिजो यसको एड गर्न गएको थियौँ उहाँको घरमा। जो मान्छे हुनुहुन्छ यस उहाँको थिम चाहिँ हाम्रो यस्तो थियो कि उनीहरूले यहाँ पनि रोस्ट गर्ने त्यहाँ पनि रोस्ट गर्ने, तर तिनीहरूलाई मैले चिनेन लास्टमा को रहेछ मलाई थाहै छैन तिनीहरू को हो।
कुन थिम हो? को को
झम्के
जाउँ जाउँ जाउँ।
सिडी विजय जस्तो देखियो चस्मा।
रहेछ चस्मा कसको?
सिडी विजयको
खै म्याकुरी छ
पावरवाला हो? यही लगाउनु नि त्यसमा।
भित्र होला। के हो तिमी राजेश हमाल? कुन चाहिँ एङ्गलबाट?
यही चल्छ दिदीको फेरि। त्यही चल्छ भनेर
क्या कम बाँकी छ ऊ?
चल्ने हातले चल्ने
के
साह्रो भयो।
के छ दिदी?
उयो आउन बाँकी छ नि त। राजेश त कुनै हालतमा पनि देखिँदैन, तर बनाउनु पर्यो।
अनि यो चाहिँ
त्यो हुँदो रहेछ क्या बाँकी।
फ्ल्यासले अब ड्राइभर पनि भइहाल्ने टाउकोमा कपाल किन मिलायो के?
के भन्ने?
खास ठुलो
ऊ जहिले पनि कपाल काटेर आउँदो रहेछ क्या यहाँ आउने बेलामा के?
किन के छ रे?
ऊ यहाँ कपालै कपाल छ।
कमेडी दरबार हेरौँ न, कहाँ कपाल हेर्दा।
घाँटीमा पनि रमाउँथ्यो क्या, काटेर आउँछन् क्या।
होइन, उसलाई चाहिँ अलिकति उसको चेन्ज गरिदिनु पर्यो के।
हाम्रो त छुट्टै, हामी त छुट्टै टिमको मान्छे त, टिमको मान्छे होइन।
एउटै टिम भयो दुईजना त।
त्यही त हामी चाहिँ छुट्टै के,
कसरी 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 छुट्टै के भने
हामीसँग बोल्चाल छैन नि उनीहरू।
उहाँ पनि एउटै टिम
हामी एउटै हो कि।
के?
तपाईँलाई त कल आयो होला त, हिजो कल आएन?
यो बन्दार न उयो नाच घरवाला जात्रावाला के क्या,
ए ए
हामी नि एउटा टिम होइन त छुट्टै।
ए अँ, तपाईँ के हो आज?
गजब भयो, रमाइलो।
सबैले आज दरबारको टी सर्ट लाएर आएछन् यार।
होइन, आज दरबारको सुट देखेँ नि।
मलाई पनि दिएको थियो जस्तो लाग्छ तर कहाँ
अरू बेला लाउने, कति बेला लाउने भनेर नि
Let's promote.
our
दरबारमै दरबार प्रमोट गर्ने होइन क्या, अरू ठाउँ जाँदा चाहिँ लाएर जाने हो क्या प्रमोट।
भ्लगमा देख्ने। अरू ठाउँमा पनि पुगेर आयो नि त म।
दसैँमाको घर पुगिरहेको भने होइन।
के बोले यो? के बोले?
के अरे कपाल काटेर आएको हो कि ऊ आज?
मेरो ब्याग मैले माथि छोडेर आएको थिएँ।
फेरि बनाउँदा अब
अब यस्तो हुन्छ हेर्नुहोस्, डिरेक्टरको हालत यस्तो छ,
माथि हेरेर आइहालेँ।
ब्याग स्याग बोकेर कहाँ कहाँ के के गर्छ, के बन्न लाग्यो थाहा भएन।
के बन्छ त आयो नि।
सिटिपी चाहिँ आज खै के भएछ थाहा भएन होइन, एकदमै नै ऊ मोडमा छ कि साइलेन्ट मोडमा के।
के
किन किन सिटी
होइन, त्यस्तो केही छैन, म सोचिरहेको छु।
के सोचिरहेको छौ? कुन चाहिँ गीतमा बनाउने टिकटक भनेर?
होइन, ऊ के स्क्रिप्ट आज गाह्रो छ नि त।
स्क्रिप्ट
ओ चिया त खानु।
आज के के हो?
ओहो नमस्कार।
अहिले यही भन्नु छ आफू।
ओहो नमस्कार।
Hi hi hi.
Thank you so much both of you.
अब रेखा थापा बन्ने प्रयास हुँदैछ यहाँ। कपाल छोटो भएर हैरान भयो। के हो त आज?
खलासी हो कि मलाई चाहिँ ठुल्ठुलो चप्पल चाहियो कि
म खलासी हो।
हिमेश ड्राइभर म खलासी अरे। अब त्यो जिन्दगीमा जे पनि हिमेशकै हुनुपर्ने अरे। मैले चाहिँ जिन्दगीमा त्यो हिमेश म बिना त्यसको पर्फर्मेन्सै हुँदैन भन्दिनँ अरे। यो सुन्यो भने मार्छ।
किन डर, किन रिसाएको भयो त? नरिसाउ न। तरै ठट्टा गया।
दाइ रेखा दी आउनु भएको भन्ने सुनेको थिएँ, कता हुनुहुन्छ नि? रेखा दी हजुरले भ्लग खिच्दै हो?
मेरो पछि नआउला नआउला।
रेखा दी त कस्तो यङ देखिनु भयो आज त। यो भ्लग होला छुँदै क्या रेखा दी हाम्रो। ल ठिक छ, तपाईँलाई देखेर त मनोज दाइ हाँसिसक्नु भयो।
मलाई हेरेर सबैजना हाँसिसकेका छन्। केहीजना मान्छे मात्रै
राज दाइ पनि पछि हिरोको राजेश दाइ आउनुभयो। हिरो मुभीको राजेश दाइ आउनुभयो। हिरो मुभीमा हुनुहुन्छ तर रेखातिर राजेश दाइ।
ओ यसो गर्दा त सेम देख्दो रहेछ म।
हो त अनि
देखाएको छ क्या त मलाई त।
दामी देखेको छ।
कस्तो लाग्यो तपाईँलाई?
खतरा है, हान्न पनि कसरी एब्युज गर्दै
जागिर खाइसक्यो तपाईँको।
भन न, भन न।
तपाईँ मलाई अब्युज गर्दै हुनुहुन्छ। म एउटा परिपक्व मान्छे हो, अडल्ट हो म।
तिमी साह्रै राम्री छौ।
What? राम्री रे? म साह्रै राम्री छु। Anyway, this is not a new news for me. Come on.
तर ओरिजिनल
सो हाम्रो फर्स्ट एपिसोड सिद्धिसकेको छ। आजको एकदम राम्रो भयो अनि एकदमै तारिफ खायो। हाम्रो रेखा दिदीले पनि राम्रो भन्नुभयो। अहिले चाहिँ हामी नेक्स्ट एपिसोडको तयारी गर्दैछौँ।
कसले कसले राम्रो भन्नु?
रेखा दिदीले मलाई राम्रो भन्नुभएको थियो। बाई the way मसँग छ।
एपिसोड हेरेपछि थाहा भइहाल्छ नि। धेरै राम्रो भएको हो नि त, अनि राम्रो मात्र भन्ने हो। अनि दौरा सुरुवाल ठिक हो।
तिमी के हो र?
गाउँले।
गाउने?
गाउँले अनुहारहरू बनाउँछ नि। कट
हुन जाँदैछ उत्पला क्याफे बौद्धमा 26, 27 र 28 जुनमा। तपाईँहरू सबैजना आँपबाट बनेको विभिन्न परिकार खानको लागि जान सक्नुहुन्छ। हामीले त त्यतिकै खाँदैछ र पनि गजब छ। त्यहाँनिर भेटौँ सबैजना।
त यति एउटा खानुको लागि के भन्छ, यत्रो लामो बोलिस्?
के गर्नु र गर्नु, आँप किनेर खान सक्दिनँ, यस्तै बोलिदियो। कहिले होटलको विज्ञापन गरो भात खान दिन्छन्, कहिले कता गयो मासु पसलको गऱ्यो 1 केजी मासु दिएर पठाउँछन्। यसरी नै चलिरहेछ मेरो लाइफ।
के सासु विज्ञापन गर्यो त्यही सुत्यो भन्नु न।
त्यही सुत्यो, त्यो पनि एक्लै।
म्याङ्गो फेस्टिभल कमेडी दरबारमा आज म्याङ्गो फेस्टिभल चलिरहेछ, त्यही भएर सबैजना आउनु होला। अर्को एपिसोडमा पनि खानु पाउनुहुन्छ।
खानु पाउँछ रे, तैँले दिन्ला हो। सो अब फर्स्ट एपिसोड सिद्धिसकेको छ। अब सेकेन्ड एपिसोडको लागि हामी तयारी गरिरहेका छौँ। यो भ्लग चाहिँ यहीँ समाप्त भएको छ। अब फेरि हामी अर्को भ्लगमा भेट्छौँ है त। बाई।
लोमन्थाङबाट कहिले झर्नुभयो शेर्पा आन्टी?
पुलिसको चाहिँ ट्राई गर न एकचोटि हेर्नु। अनि अर्को पनि हुन्छ नि यसको बाहिर लगाउने।
आहा, अहिले त मान्छे नभए नि कन्टेन्ट यता पनि रहेछ।
तपाईँ कहाँ हुनुहुन्छ ट्याक्कै चिन्नु?
पछाडि कति राम्रो यार।
अघि आइसक्यो अडियन्स।
है अडियन्स हामीसँगै आएको लिफ्टमा अघि।
10 10मा माथि आधी भरिसकेको छ, आधी त प्याक हुन्छ।
हिमेश, अब 5 मिनट हामी प्र्याक्टिस गर्नुपर्छ है हिमेश।
त्यो अघि हाम्रो लिफ्टमा थियो नि मान्छेहरू, तिनीहरू सो हेर्न।
बाबा ओ ह्याप्पी बर्थडे मेरो सर, ह्याप्पी बर्थडे हजुरलाई, ह्याप्पी बर्थडे टु you हाम्रो सरलाई ह्याप्पी बर्थडे टु you. ल सरलाई ह्याप्पी बर्थडे छ आज। कति राम्रो ल। अस्तिको केटीको म छोरा बा यस्तै हुनुभयो। अस्ति बेहुली कस्तो थियो मेरो?
बेहुलीको त बवालै थियो, त्यो त यस्तो व्यापक खायो, मार्केट खायो त यार।
अँ त्यसैको अनि अब छोरो हो म त्यही बेहुलीको। स्कुल जान लाग्यो अझै 15 दिन अगाडि।
टिफिन पनि रेडी छ ल।
टिफिन पनि रेडी छ, मम्मीले दिनुभएको।
अनि कस्तो
Welcome Sajina, welcome. She's here after all, she's here. Yeah, would like to welcome her. Okay. Exam तिमी जाँदा यस्तो मेकअप गरेर जान्छु कोही? ए।
प्र्याक्टिसमा हुनुहुन्छ उहाँहरू। पवन आइसकेको छ, प्रेसरमा छ भित्र बिचरा। त्यो यस्तो भयो, त्यो डराइरहेको छ नि। ए हो, उसको चोट सोट लाग्छ नि मेकअपमा, अनि फेरि पुरानो कुराहरू बल्झ्यो होला बिचरा, भित्र एकछिन स्याड भएर म बोलाउँछु है त। पवनलाई खोज्दैछ नि। बाबु खोइ त, अनि त्यो चोट सोट लाग्छ नि अनुहारमा। एउटा केटीको आएको छ।
दाइ
म दाइ होइन कि भाइ हो, कस्तो हो र? घरमा पनि सबै त्यही भन्छु।
जानु चुरोट किन्न आइज, जा बुझ्छु।
ए मलाई मम्मी चुरोट नलिनु भन्नु, नकिन्नु भन्नुभएको छ।
जान जा, यस्तै हुन्छ नि ट्यापे दाइहरू बुझेर हप्काउने।
जान्नु चिया यो नहालमै भ्लग हुँदैन। अङ्कल त्यो हजुरले बल होइन पाता दिमाग लगा दिमाग भन्ने हजुर हो।
म त भन्दिनँ, हजुरले एपिसोड हान्दा पहिल्यै भ्लग हाल्नुहुन्छ।
मैले अहिले भ्लग हालेँ होइन, मैले अहिले भ्लग सुइसजीले हाल्नुहोस्
हाल्दैन नि।
एपिसोडभन्दा अगाडि भ्लग हाल्ने उहाँ छ।
हो। मैले यो खास पछि म कमेडी दरबार निस्केपछि सम्झिँदै हेर्नुहुन्छ भनेर हो कि, साँच्चै हो कि मेमोरी हुन्छ नि त।
5 वर्षपछि
2 वर्ष
खाएर त्यहाँ कसले राखेको छ त्यो खुट्टाले झ्याप्पै किल्चिनलाई।
अँ यो जसले अब मेरो मम्मी उता हुनुहुन्छ, सबै यता हुन्छ, दाइ यता हुन्छ।
उत्सव दाइले यही विग लाउने हो।
मम्मी के गर्ने छ मम्मी, यति नगर्नु न मलाई। त्यसो त स्कुलमा तपाईँको तिम्रो मम्मी त कस्तो सेक्सी भन्छ मलाई स्कुलमा त नि, तपाईँ त्यसो गर्नुहुन्छ मम्मी।
मगाइहाल्नु
भण्डारीले मगाएको थियो, कहाँ गयो?
यस्तो पनि म त गएँ नि मम्मी।
भोला भाला था, सीधा सादा था, मैं तो नादान था,
पछाडिको ढोका बन्द गर्छ, अडियन्सहरू भाग्लान्।
दुनियादारी से होशियारी से मैं तो अनजान था, लगे चोट ऐसे मेरे भोले दिल पे, बिखर सा गया टूट के, दो धागों से टूटे वो रिश्तों का मोती जुड़ेगा ना अब छोड़ के, जहरीले सपनों में मेरे ही अपनों में मुझको ही धोखा दिया, मेरे ढोलना सुन, मेरी दर्द की धुन, मेरे ढोलना सुन, मेरी नफरत तो फिजा में बहेगी, जिंदा
पछाडि ढोका बन्द गर्नु, अडियन्सहरू भाग्लान्। बवाल गाउँछ है, गाउनु त बवाल गाउँछ। उता ढोलो नटेरे।
हाम्रो
हाई भयो कि।
जिंदा रहेंगे।
अब अर्को प्रस्तुति हुनेछ उहाँको कमेडीको प्रस्तुति। धैर्य गर्नुहोला, एकछिन कुर्नुहोला, हामी आउँदैछौँ प्रस्तुति लिएर, तपाईँहरू कहीँ पनि नजानुहोला।
सुनिराखेको छ त माथि, सुनेको छैन। ओ आएन त।
पार्किङ चिया नास्ताको व्यवस्था छैन।
दिदी मलाई चक्लेट ल्याइदिनु न, मम्मीले आज ललिपपै ल्याइदिनु भन, ल्याइदिनु नि दिदी त कति लामले, मलाई चक्लेट ल्याइदिनु न। मलाई त
बाटोमा भेटाउनुपर्छ चक्लेट।
चक्लेट नखाए म त स्टेज जाँदिनँ, म त जाँदिनँ, म त श्रद्धा म्यामलाई भन्ने हो। बिके अङ्कलले अस्ति त अनि इन्डियन चक्लेट ल्याइदिन्छु भन्नुभएको थियो, मलाई त रिस उठ्यो, म त सुत्छु। यति भन्दा भन्दा मुटुको धड्कन बज्यो, माथि म्युजिक बज्यो, मुटुको धड्कन बज्यो। कसरी होला यो दुइटा एपिसोड पार गर्ने? हे भगवान्, कहाँ र अलि दिदी मलाई चक्लेट ल्याइदिनु न।
मैले प्यान्ट लगाएको त्यो सबै सेप देखिरहेको।
सेप देखिरहेछ त प्यान्टको बाबु, फेरि प्यान्टलाई अरू फेरि अब
यो देखिएला भन्न खोजेँ प्यान्टनलाई।
सेप देखेर अरू।
आज पनि म बनेको छु केटा मान्छे।
ल है साथीहरू, मेरो
ए डाइपर लाएपछि त बवाल भएको, डाइपर लाएर बवाल हुन्छ, बवाल डबेर लाएपछि। ल सुरु भयो आजको so. All the best my dear, all the best. किल हानेर आऊ।
अङ्कल
त्यस्तो माइकमा नबोल न, अडियन्सले पनि सुन्ने गरी त्यो माइकमा बोल्ने
अङ्कल अङ्कल, ए हाम्रो सिस्टर पो हुनुहुँदो थियो अङ्कल यहाँ होइन, हाम्रो अङ्कल हो। My God, आज धमाका हुनेवाला छ। ओहो ल, म पनि विद्यार्थी बनिएको छु। हाम्रो जन्मिसक्यो सुन्दर चाहिँ विश्वमै जन्माएको बच्चा। आमा एकजना
त्यो लौरी लास्टमा गरेर होइन, त्यसलाई पछाडिबाट
यस पुलिस दाई, पुलिस दाई, यस मेरो भाइ, मेरो भाइ, मेरो भाइ, म्याकोरी भाइ।
लाली बनैमा
हाम्रो दाइले नसम्झन कान्छ।
गुनगुन गर्दै नहिँड तिमी मलाई परे।
हिमेशीले मेरो आएको हिमेशी लास्टमा हिमेशी चाहिँ खोइ त किन हेला गरेको भन न त हुनुहुन्छ है।
त्यो घडी मेरो चाहिँ खोइ त।
उसलाई त्यस्तो लाउँछ नि त टिचरले।
हाम्रो लास्ट पर्फर्मेन्स भएको हुनाले भित्रको इन्भाइरोमेन्ट खिच्न पाएन, अहिले सकिसकेको छ। हामी अर्को पर्फर्मेन्सको लागि तयारी हुँदैछ। हामी अर्को पर्फर्मेन्स गौरी दिदी र मनोज दाई बन्दैछौँ, त्यो भएर एकदम स्क्रिप्ट पनि लामो छ, तयारी धेरै छ। बाबाई सबैलाई। आहा, यी नानी त हेर्दा हेर्दा ढक्कमक्क पैसाले फलेर फुलेर हेर त मक्क पारिकि यतापट्टि हेरेको फेरि लास्टमा पिटीलाई भने है मैले पिटीलाई। हामी अर्को एपिसोडको तयारीमा छौँ, तर पनि म यही ड्रेस पहिलाकै ड्रेसमा छु। मल्लिकाजीलाई पनि स्वागत छ। आराम हुनुहुन्छ? तपाईँले अस्ति भर्खर मेरो एउटा गीत खेल्नु भएको थियो, अस्ति भर्खर एउटा मेरो गीत खेल्नु भएको थियो, चन्द्र सूर्य झुक्ला बरु, धेरै चलाएको थियो टिकटकमा। त्यो मैले गाएको, मेरो कम्पोज मेरो आवाज। धेरै राम्रो, तपाईँ एकदम राम्रो देखियो तपाईँलाई त्यो गुरुङ ड्रेसमा पनि साह्रै राम्रो देखियो त। ल welcome ल है, हजुरलाई पनि राम्रो देखिरहेको छ है। यता दादा ए पेन्टिङ यसरी हो, ल कति मिहिनेत हुन्छ। विक्कीजीको काम प्रोडक्सनको अहिलेसम्म छोड्नु भएको छैन। जे राम्रो छ, राम्रो छ हजुरको। हिमेशीलाई पनि, हिमेशीको भाग्य विक्कीजीले लेख्दै हुनुहुन्छ। नानी मनोज सरले ड्रेस लगाइसक्नु भयो? मनोज सरले ड्रेस कहाँ जानुभयो? माथि उहाँ गएपछि मात्रै म लाउँछु है।
सुमन सर
दिनेश दाई हुनुहुन्छ, खगेन दाई हुनुहुन्छ। खगेन दाई नमस्ते, स्वागत छ। हजुरलाई स्वागत छ। ल okay, yes, let's start, let's go.
हुन्छ।
हामी सुरु अर्को एपिसोड सुरु गर्दैछौँ हामी। माइक नबुझेर सही सजिलो। दुइटैको म्याच छ ड्रेस त चाहिँ राम्रो भयो, म्याचिङ ड्रेस। हामी अर्को एपिसोडको तयारीमा छौँ। मेरो भाइ ठिक छ नि खान्छ? हेलो अञ्जना दिदी आइसक्नु भएछ, ल स्वागत छ। ल हामी अब दोस्रो एपिसोड सुरु गर्दैछौँ, प्लिज तयारी अवस्था रहिदिनु होला। भाइ उता हामी अहिले ड्रेस लाग्छौँ, गौरी दिदी र ड्रेस अहिले हुन्छ, गौरी दिदी र मनोज सर बन्दैछौँ हामी।
यसरी राष्ट्रिय सरी।
ए बाबु अहिले त सुनिताजीले काट्दैन, तिम्रो सिफ्ट सुरु भएको अहिले। राइटरहरूले पनि के काम गरेर कहिले टिकटकमा लाइभ बसेर कहिले दारी फालिदिएर के के गरेर कमाउँछन् कमाउँछन् पैसा पनि। उहाँको एउटा फेरि थाइल्यान्डबाट आएर के के भयो बुद्धम शरणम गच्छामि गरेर थाइल्यान्डमा अरू के के गरेको नि चेन्ज गरेर।
यहाँ चाहिँ
तपाईँले
भ्लग चलिरहेको छ साथीहरू।
भ्लग एकदम एकदम जोरदार।
मलाई देखाएर कन्टेन्ट निकाले यार।
त्यसलाई फेरि त्यो रातोले छोपिदिनु ल।
ल ल ल, प्याक पनि आयो, प्याक पनि आयो। अब दरबारका फोहोरहरू त्यहीँ राख्नुपर्छ। सुत सुत गान्छु सुत। टोपी उडाएर हावा लागिरहेछ। त्यो माइक पनि सेफ राख्नै साथी। प्र्याक्टिस भइरहेछ। भाइ चाहिँ यो सब दारी फालेर गौरी दिदी बन्ने योजनामा बहिनी हाम्रो सबै ड्रेसहरू हेरिदिनु हाम्रो प्यारी बहिनीलाई पनि।
सर योबाट उयो गर्नु त।
कोमल एयर होस्टेस।
तपाईँले चाहिँ गनाउँदैन भन्ने त।
सर म त वर्किङ प्रोफेसनल हो, हामीलाई त गनाउँदैन।
राम्रो छ, राम्रो छ।
मेकअप हुँदैछ क्या एकैछिन।
अलिक म राम्रो आर्टिस्ट हो, अलि तल गाउँमा मेकअप राम्रो।
अच्छा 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 अच्छा।
मेकअप आर्टिस्ट
ए अँ हो, यसको प्रुफ मसँग नि छ। ल ठिक छ। कतिखेर हाम्रो दिजु जानुहुन्छ र म चाहिँ र के अरे हाम्रो मनोज सर बनाऊँ भन्ने भएपछि यता पनि प्र्याक्टिस सक्दा
त्यही चुनाव उठ्दैन त, त्यसको समय चल्छ नि।
एकचोटि हानेर पुग्यो रे।
त्यसलाई होइन, त्यसको बाउलाई पुग्यो रे। पहिला चुनावमा बेचा जग्गा उसकै बाउको रहेछ नि त नि।
गौरी दिदी मनोज सर माथि सुट भइसक्यो, हजुर तल हुनुहुन्छ?
छिर्दै हाम्रो स्क्रिप्ट कहाँ छ? उ त्यहाँ कता होला यार?
हो नहराउ, तर याद हुन्छ। अब यी गजुरियल सायरी आज हजुरले सुन्न सक्नुहुन्छ। गौरी दिदी यहीँ हुनुहुन्छ आज। केटाहरू छिटो मेकअप गर है साथी हो केटाहरू। ल है नानी, नानी राम्रो छ है नानी, अघि पिउडी राम्रो थियो, मैले नै दिए हो। एकाउन्ट नम्बर पठाउँछु अहिले है।
ठाउँ हेर्नुहुन्छ म्याडम, कमेडी दरबारको सुटिङमा कसो होला पैसा? त्यही पनि तिमी टिकटक कति नै होला पैसा?
ल बाबुले राम्रै गर्छ नि, उत्सवले राम्रो गर्छ।
हजुर तिमी
ठिक छ केटा? देखाएको छु अरू घाँटीमा केही लाखान् दाइले? दाइले के लाउनु भएको मनोज दाइले? घडी सडी लाउनुहोस् घडी। अँ प्लिज फोटो खिच स्यापले ल्याउँछ बाबु प्लिज।
के होइन
के आइहाल्छ
के आइलाग्यो आउन भने भाइ विकास यहाँ आउन एकछिन हाँस गर सबै रिल बनायो।
के आइलाग्यो त्यो कमेडी दरबारले?
कस्तो लागिरहेछ रिल्सको लागि?
त्यो बल छ दामी छ भने
दामी छ।
के आइलाग्यो?
के आइलाग्यो?